हजुरलाई मेरो नमस्कारका साथै डिए टेक्निकल युट्युब च्यानलमा स्वागत गर्दछु। आजभोलि हाम्रो मोबाइल फोन हामीहरूलाई चाहिने अत्यन्तै महत्त्वपूर्ण कुराहरूले भरिएको हुन्छ। हाम्रो मोबाइल फोनमा भएका महत्त्वपूर्ण कुराहरूलाई हामीहरूले सुरक्षित राख्नु अत्यन्तै जरुरी हुन्छ। हाम्रो मोबाइल फोनमा भएका अत्यन्त महत्त्वपूर्ण कुराहरू ह्याक पनि हुन सक्छन्। त्यसकारण हाम्रो मोबाइल फोन ह्याक हुनबाट जोगाउने र हाम्रो मोबाइल फोनमा सेभ भएका हाम्रा महत्त्वपूर्ण कुराहरूलाई कसरी सुरक्षित राख्ने भन्ने बारेको जानकारीमूलक यो भाग 2 भिडियो हो। हजुरले यो डिए टेक्निकल युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला, किनभने मेरो 1000 सब्स्क्राइबरको टार्गेट छ। हजुरको सहयोगले गर्दा नै 1000 सब्स्क्राइबरहरू अवश्य पनि पुग्नु हुनेछ। अब हामीहरू हाम्रो मोबाइल फोनमा भएका महत्त्वपूर्ण कुराहरूलाई कसरी सुरक्षित राख्ने भन्ने बारेको जानकारीमूलक भाग 2 भिडियोतर्फ लागौँ। मैले मेरो मोबाइल स्क्रिन हजुर समक्ष सेयर गर्दैछु। अब हामीहरू दोस्रो उपायतर्फ लागौँ। हामीहरू हाम्रै मोबाइल फोनको सेटिङतर्फ लागौँ। सेटिङमा क्लिक गरौँ। सेटिङमा क्लिक गरिसकेपछि हाम्रो मोबाइल स्क्रिनलाई अलिकति तलपट्टि साइडमा सारौँ। यहाँ हामीले देखिरहेका छौँ fingerprint, face, data and screen lock भन्ने अप्सन, यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि हाम्रो मोबाइल स्क्रिनलाई तलपट्टि साइडमा सारौँ। हामीहरूले यहाँ तलपट्टि साइडमा देखिरहेका छौँ लक स्क्रिन भन्ने अप्सन, यसमा क्लिक गरौँ। हामीहरूले हाम्रो मोबाइल फोनको अटो स्क्रिन लक 15 देखि 30 सेकेन्डसम्म राख्नु पर्छ। यसो गर्दा अत्यन्तै राम्रो हुन्छ। हामीहरू हाम्रै मोबाइल फोनमा भएको एप्स गुगल प्ले स्टोरतर्फ लागौँ। हामीहरूले हाम्रो मोबाइल स्क्रिनमा गुगलको प्ले स्टोर भन्ने एप्स देखिरहेका छौँ, यसमा क्लिक गरौँ। हामीहरूले हाम्रो मोबाइल स्क्रिनको सबभन्दा तलपट्टि साइडमा सर्च भनेर देखिरहेका छौँ, यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि हामीहरूले हाम्रो मोबाइल फोनको सबभन्दा माथिपट्टि साइडमा सर्च एप्स भनेर देखिरहेका छौँ, सर्च एप्समा क्लिक गरौँ। क्लिक गरिसकेपछि हामीहरूले यहाँ टाइप गरौँ फाइन्ड my device भनेर, FIND find my device, DEVICE device भनेर हामीहरूले टाइप गरौँ। अब हामीहरूले हाम्रो मोबाइल फोनको तलपट्टि साइडमा देखाइरहेको सर्चको चिन्हमा क्लिक गरौँ। हामीहरूले सर्चको चिन्हमा क्लिक गर्न साथै हामीहरूलाई गुगलको फाइन्ड my device भन्ने एप्स देखाइरहेको छ। मेरो मोबाइल फोनमा मैले यो गुगलको फाइन्ड my device भन्ने एप्स पहिले नै इन्स्टल गरेको भएर ओपन भनेर देखाएको छ। हजुरको मोबाइल फोनमा पहिलेदेखि नै यो एक्टिभ थिएन भने हजुरको मोबाइल फोनमा इन्स्टल भनेर देखाउने गर्दछ। हजुरले इन्स्टलमा क्लिक गरेर यसलाई इन्स्टल गर्नुहोस्। हामीहरूले हाम्रो मोबाइल फोनमा गुगलको फाइन्ड my device भन्ने एप्स त इन्स्टल गरिसक्यौँ। अब हजुरले आफ्नो गुगल एकाउन्ट लगइन गरेर यसलाई सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ। हामीहरूले एन्ड्रोइड मोबाइल फोनमा त गुगलको फाइन्ड my device install गरिसक्यौँ भने अब हामीहरूले आइफोनमा गुगलको फाइन्ड my device कसरी इन्स्टल गर्ने भन्नेतर्फ लागौँ। आइफोन आइओएसमा आइफोनमा फाइन्ड my डिभाइसको आधिकारिक गुगल एप छैन, तर हजुरले वेब ब्राउजर मार्फत प्रयोग गर्न सक्नुहुन्छ। सफारी वा कुनै पनि ब्राउजर हजुरले खोल्नुहोस्। हजुर यो वेबसाइटमा जानुहोस् र सर्च गर्नुहोस् google.com/android/find भनेर सर्च गर्नुहोस्। हजुरको गुगल एकाउन्ट लगइन गरेर यसलाई एक्टिभ बनाउनुहोस्। यसरी हजुरले एन्ड्रोइड फोन र आइफोनमा सजिलैसँग गुगलको फाइन्ड my device भन्ने एप्सलाई इन्स्टल गर्न सक्नुहुन्छ। हजुरले हजुरको मोबाइल फोनमा गुगलको फाइन्ड my device भन्ने एप्स इन्स्टल गरेर एक्टिभ पनि बनाउनु भयो। हजुरले यसलाई हजुरको मोबाइल फोनमा एक्टिभ बनाउँदा यसले के के कामहरू गर्छ त भन्ने बारेमा हजुरलाई अवगत गराउन तर्फ लागे। फाइन्ड my device गुगलद्वारा प्रदान गरिएको एउटा मोबाइल फोन ट्र्याकिङ र सुरक्षा सुविधा हो। यदि हजुरको मोबाइल फोन हरायो वा चोरी भयो भने यो गुगल फाइन्ड my डिभाइसलाई प्रयोग गरेर हजुरले आफ्नो हराएको फोनको लोकेसन हेर्न सक्नुहुन्छ। आफ्नो हराएको फोनमा रिङ अर्थात् घन्टी बजाउन सक्नुहुन्छ। यदि हजुरको हराएको मोबाइल फोन साइलेन्ट मोडमा भए पनि यसबाट सजिलैसँग हराएको मोबाइल फोनमा घन्टी बजाउन सक्नुहुन्छ, फोन लक गर्न सक्नुहुन्छ। हजुरको हराएको मोबाइल फोनको लोकेसन अरू अन्य फोनबाट सजिलैसँग हेर्न सक्नुहुन्छ। हजुरको हराएको फोनमा सजिलैसँग घन्टी बजाउन सक्नुहुन्छ। हजुरको हराएको मोबाइल फोनमा हजुरले अरू अन्य मोबाइल फोनद्वारा लोकेसन हेर्न सक्नुहुन्छ। हजुरले हजुरको हराएको मोबाइल फोनलाई अन्य मोबाइल फोनद्वारा लक पनि गर्न सक्नुहुन्छ। अरू अन्य मोबाइल फोनद्वारा हजुरले हजुरको हराएको फोनको डाटाहरू हजुरले डिलिट गर्न चाहेमा अन्य फोनबाट सजिलैसँग डाटा डिलिट गर्न सक्नुहुन्छ। यसो गर्नको लागि हजुरले हजुरको मोबाइल फोनमा लोकेसन अन राख्नु पर्छ र इन्टरनेट, वाइफाई वा मोबाइल डाटा कनेक्सन भएको हुनुपर्छ। यो भिडियोबाट बिदा हुन्छु। अर्को भाग 3 भिडियोमा छिटै नै भेट हौला। हजुरलाई मेरो नमस्कार।